प्लास्टिकको ढेर। नपत्याए गाउँको खोला नालालाई हेर। टिस्टा त हुँदैछ हे प्लास्टिकको ढेर। नपत्याए गाउँको खोला नालालाई हेर। बगाएर लाने नै हो समुद्रतिर। जीव जन्तुलाई भयो जिउ नै पिर। कोटाएर भत्काएर खोदालेर सक्यो यो संसार। हरियाली लुटिसक्यो, आउने सन्तानलाई के छ र? विवेकशील मान्छे हामी, बुद्धि विवेक गयो खेर। पानी जति सुकिसक्यो, आउने सन्तानले के पिउँछ र? मान्छेको जुनी केही बेर, तिमी लेटेर कि नटेर। एकैछिनको भुइँचालोले बुझाइदिन्छ तेरा नाम मेरा। अहिले होइन त कहिले हो, हामी छैनौँ त को छ र? प्लास्टिकै प्लास्टिकले भरिसक्यो यो संसार। अहिले होइन त कहिले हो, हामी छैनौँ त को छ र? सुन्दरता यो संसारको नदेख्ने हामी अन्धो हेर। अहिले होइन त कहिले हो, हामी छैनौँ त को छ र? हरियाली लुटिसक्यो, आउने सन्तानलाई के छ र? अहिले होइन त कहिले हो, हामी छैनौँ त को छ र? पानी जति सुकिसक्यो, आउने सन्तानले के पिउँछ र? टिस्टा त हुँदैछ हे प्लास्टिकको ढेर। नपत्याए गाउँको खोला नालालाई हेर। टिस्टा त हुँदैछ हे प्लास्टिकको ढेर। नपत्याए गाउँको खोला नालालाई हेर। टिस्टा त हुँदैछ हे प्लास्टिकको ढेर। नपत्याए गाउँको खोला नालालाई हेर।
नमस्कार दर्शकवृन्द, तपाईंहरूले भर्खरै हेर्नुभएको र सुन्नुभएको गीत अनि भिडियोका शब्दकार, सङ्गीतकार र गायक देवाशिष मोथे, वर्णमाला परिवारका संस्थापक पनि हुनुहुन्छ। यहाँ आज हामी समक्ष हुनुहुन्छ। यसरी नै वर्णमाला परिवारका सचिव दिवाकर प्रधानज्यू पनि हामी समक्ष हुनुहुन्छ। आउनुहोस् दर्शकवृन्द, अब हामी वर्णमाला परिवारले सुरु गरेको यस पर्यावरण सचेतना एवं टिस्टा रङ्गीत सफाइ अथवा टिस्टा रङ्गीतलाई बचाउ अभियानबारे हामी यहाँहरूबाट नै जानकारी लिनेछौँ। सर्वप्रथम त हजुर, तपाईँलाई स्वागत छ यस कार्यक्रममा।
Thank you so much.
विशेष गरेर दर्शकवृन्द, तपाईँहरूलाई जानकारी गराउँ, वर्णमाला परिवारले विगत धेरै वर्षबाट यहाँको शैक्षिक क्षेत्रमा थुप्रै थुप्रै कामहरू गर्दै आइरहेको छ। त त्यो शैक्षिक कामहरूबाट पनि अलिक माथि उठेर यसचोटि वर्णमाला परिवारले पर्यावरण संरक्षण विषय निकै रोचक ढङ्गमा नौलो एउटा काम अभियान लिएर हामी समक्ष आएको छ। यस अभियान विषय हामी यहाँहरूसँग नै कुरा गर्नेछौँ। त सबैभन्दा पहिले म देवाशिषजीसँग जान्न चाहन्छु, शैक्षिक क्षेत्रमा तपाईँहरूले जुन यो काम गर्दै आइरहनु भएको थियो पहिलेबाट नै, होइन, वर्णमाला परिवारले, र अहिले आएर यो पर्यावरण संरक्षण विषय काम गर्ने सोच चाहिँ कसरी बनाउनु भयो?
यो सोच भन्दा पनि विशेष कुरा त्यो करले गर्दाखेरि, गर्नु परेको जुन चाहिँ अवस्था देखेर हुन्छ नि, अहिले जुन चाहिँ अवस्था हाम्रो टिस्टाको छ है, र टिस्टामा को वरिपरि जति पनि बसोबासो गर्ने परिवारहरूको छ, अब उनीहरूको जीवनसँग यो टिस्टा नदीको पानी जोडिएको छ र यो पानी जुन प्रकारले प्रदूषण हुँदैछ, फैलिँदैछ, जामिएको पानीमा है, जुन प्रकारले मैला जामिँदैछ है, र त्यसले गर्दाखेरि जुन प्रकारको अब प्रदूषण फैलिँदैछ, साथै बिमारीहरू पनि देखा पर्दैछ। अब पहिला डेङ्गु बाहिरतिर मात्रै सुनिएको है, र अहिले त अब डेङ्गु त यहाँ कालिम्पोङसम्म नै आइपुगिसकेको छ। र यो अब यो पर्यावरणलाई नै लिएर विशेष गरी इन जेनरल है, पर्यावरणमा जुन चाहिँ प्रकारको क्षति हुँदैछ त्यसलाई नै एउटा हाइलाइट गर्ने र विशेष गरी चाहिँ हाम्रो नदी है, एकमात्र यो भेगबाट बग्ने एउटा ठुलो नदी टिस्टा नदी है, जसमा चाहिँ यो प्रकारको प्रदूषण भइरहेको छ है, यसलाई रोकथाम गर्ने र साथै बाटोमा पनि जति प्रकारको लिटरिङ हुन्छ है, बाटोमा मान्छेहरूले हिँड्दाखेरि यो प्लास्टिकको बोतल र यो चिप्सको प्याकेटहरू फ्यालेर है, यो बाटोको ड्रेनहरू रम्फूदेखि यहाँ सिक्किम कालिम्पोङसम्म नै है यो ड्रेनहरू भरिभरि हुन्छ र यो ड्रेनहरू ले यो मैला बगाएर सबै टिस्टामै लाने गर्छ है। र बर्खाको पर्खाइमा हुन्छ हाम्रो मान्छेहरू यो मैला बगाउनुको लागि है। र यस्तो खालको अवस्थामा चाहिँ हामीले अब यो अभियान गर्न चाहिँ जरुरी सम्झ्यौँ र एउटा सानो प्रकारले हामीले अब गरेको थियौँ। त्रिवेणी कल्स भनेर एउटा 14 र 15 तारिक सेप्टेम्बर हामीले 2019 मा यो अभियान सुरु गरेको है, र अहिले यो अभियान चल्दैछ र यो अभियानलाई नै अघि बढाउनको लागि चाहिँ अब हामी केटिभीको माध्यमबाट है, जो चाहिँ अब हाम्रो पुरानो एउटा एसोसिएट रहेको छ वर्णमाला परिवारसँग, र केटिभीको माध्यमबाट चाहिँ यो हामीले भिडियो रिलिज गर्न जाँदैछौँ जनचेतनाको लागि।
विगत दिनहरूमा राष्ट्रिय राजमार्ग कालीझोडादेखि कालेबुङसम्मको जुन चाहिँ राष्ट्रिय राजमार्ग पनि सफाइ गरिसक्नु भएको छ है, फेरि पनि यसरी आगामी दिनहरूमा पनि कार्यक्रम गरिरहनु भएको छ। त आउँदो जुन चाहिँ तपाईँहरूको यो गीत छ, यो गीतको रिलिज, यो गीतको जुन चाहिँ तपाईँले सार्वजनिक गर्नु गइरहनु भएको छ, अनि यस गीतबाट चाहिँ यो विषय लिएर, पर्यावरण विषय लिएर चाहिँ के कस्तो कुराहरू बुझाउन चाहनुभएको छ?
हामीले विशेष गरी त यो गीतमा टिस्टालाई हाइलाइट गर्नु खोजेका छौँ कि टिस्टाको अवस्था कस्तो छ हेर्नुहोस् भनेर है। र साथै इन जेनरल पर्यावरणमा है, अहिले अब प्रायः संसारको ठाउँ ठाउँमा अहिले यो यस्तो खालको अभियानहरू अहिले चलिरहेको छ है। त्यसमा अब हाम्रो तर्फबाट पनि हाम्रो भेगमा पनि है, अब त्यो समुद्रमा जामिने जुन चाहिँ प्लास्टिक छ त्यसमा पनि हामी यहाँबाट पनि कन्ट्रिब्युटर हौँ भनेर चाहिँ हामीले रियलाइज गर्नु पर्यो। किनभने अब यो वाइवाईको प्याकेटहरू तल बङ्गलादेशमा भेटाइँदैछ है, त्यहाँनिर पनि अब टापु नै बनिएको छ अरे प्लास्टिकको। यहाँ हाम्रो अहिले फिल्म मेकरहरूले गएर यो फिल्ममा पनि उहाँहरूले यो कुराहरू हाल्नुभएको छ हो। र त्यस्तोको रियलाइजेसन चाहिँ गर्ने हाम्रो यहाँनिर त्यो पाहाडमा बस्नेलाई त हामी त होइनौँ है भन्ने एउटा छ नि त है, हामी पनि त्यतिकै कन्ट्रिब्युटर हौँ भन्ने चाहिँ एउटा रियलाइजेसन दिनको लागि चाहिँ यो अलिकति हामीले एउटा रक म्युजिकमा आधार गरेर है यो कुराहरू भनेको छौँ यो गीतको माध्यमबाट।
अमिताभ बच्चनले भनिदिनुपर्छ हामीलाई, दुई थोपा खुवाउनुहोस् तपाईँहरूको नानीहरूको निम्ति भनेर। यसरी हामीलाई कसैले सजग गराए, कसैले निर्देश दिए मात्र हामी त्यस्तो काम गर्दछौँ। अहिलेको हाम्रो समाज, हाम्रो अवस्था त्यस्तो बनिसकेको छ। त त्यस दिशातर्फ हामी आफै सचेत हुनुपर्छ। यहाँहरूको यस प्रयास त्यसै कुरामाथि आधारित रहेको छ। र फेरि पनि म कुरा जोड्न चाहन्छु, तपाईँहरूले जुन चाहिँ यो अभियान गर्नुहुँदैछ, सचेतना अभियान होइन, यसमा माध्यम चाहिँ तपाईँहरूले गीत सङ्गीतलाई किन चुन्नुभयो? गीत सङ्गीतकै माध्यमबाट जुन चाहिँ तपाईँले यसरी प्रचार गर्नुहुँदैछ।
गीत मात्रै नभएर अहिलेको अब अडियो भिजुअल है दुइटै एउटा स्ट्रङ मिडियम हो है, जसले अब यो सोसियल मिडियामा पनि धेरै युज भइरहेको छ। यसरी नै हामी हेरेर नै धेरै यस्तै अडियो भिजुअलहरू हेरेर नै इन्सपायर भएका हौँ है। र यो माध्यम चाहिँ एउटा इफेक्टिभ माध्यम हो है। अनि यसलाई एकदम सबै स्तरमा हामी जान सक्छौँ यो प्रकारले अडियो भिजुअल। अहिले सबैजनाले आफ्नो फोनमै है अहिले सबै न्युजहरू हेर्छ, सबै कुरा नै फोनमा गर्छ र हामीले त्यही सम्झेर नै अब यो। अनि मलाई लाग्छ कि आउँदो दिनहरूमा पनि अब म्युजिसियन्सहरूले, जति पनि क्रिएटिभ जगतको मान्छेहरूले यो इन्भाइरोमेन्टलाई चाहिँ एउटा एउटा उहाँहरूको एउटा थिम जस्तो बनाएर है, यसमा अलिक कतिवटा क्रिएसनहरू जस्तो हामी वर्णमाला परिवारबाट पनि कोसिस गर्दैछौँ नानीहरूको लागि बुक डिजाइन गर्ने है, सानो सानो जिङ्गलहरू, कार्टुन्सहरू बनाउने कि कसरी चाहिँ यो वेस्ट म्यानेजमेन्ट हामी वेस्टलाई है, प्लास्टिक वेस्टलाई म्यानेज गर्न सक्छौँ। यो चाहिँ हामी अब स्कुल लेभलबाट सुरु गर्ने हामीले कोसिस गरेका छौँ है। हामीसँग थुप्रो अर्गनाइजेसनहरू जोडिएको छ। एउटा टिडी भन्ने अर्गनाइजेसन छ खरसाङको, खरसाङ र सोनादाको बिचको एउटा फार्म हाउस छ। उहाँहरूले पनि धेरै गर्नुहुँदैछ, यो फिल्डमा धेरै कामहरू गर्नुहुँदैछ र उहाँहरूको पनि साथ लिएर साथै यो मुखबन्द काम सुरु भन्ने हाम्रो स्क्याभेन्जर्स भन्ने दार्जिलिङको संस्थाहरू हो, अहिले हामीसँग जोडिएको छ है। र उहाँहरूकोबाट पनि यस्तै धेरै अर्गनाइजेसनहरू छ, कालिम्पोङमा पनि धेरै अर्गनाइजेसनहरूले काम गर्दैछ है। उहाँहरूसँग जोडिएर चाहिँ हामी कलेक्टिभली एज अ क्रिएटर है, हामी तपाईँको एज अ क्रिएटिभ फिल्डमा भएको कारणले गर्दा चाहिँ यो माध्यमहरूबाट चाहिँ हामीले जनचेतना अझै राम्रोसँगले दिन सक्छौँ जस्तो लाग्छ।
यस विषय सचेत हुने अथवा अघि पनि भनेको जस्तै यो विषयमा आफै जागरुक हुनुपर्ने हो वास्तवमा त होइन। तर अब तपाईँहरू एउटा गैर सरकारी संस्था पनि हुनुहुन्छ होइन, यो जिम्मेवारी चाहिँ कसको हो जस्तो लाग्छ तपाईँलाई? एउटा संस्थाको मात्रै हो कि प्रत्येक व्यक्तिको हो कि बा हाम्रो सरकारको हो कि के भन्न चाहनुहुन्छ?
यो इन्डिभिजुअलको, हाम्रो आफ्नो अहिलेको जुन चाहिँ बदलिँदो संसार छ है, त्योसँग चल्नको लागि, त्योसँग कदम मिलाउनको लागि हामीले धेरै परिवर्तन ल्याउनु पर्नेछ है, धेरै कुरामा, not just अब यो वेस्ट म्यानेजमेन्टमा मात्रै है, किनभने त्यसरी नै अरू देशहरूले पनि सिक्दै गरेको हो है। अब हामीले पनि गर्नुपर्ने अवस्था आएको छ। अब हामी त खासमा टपरामा खाने है, यो सब अर्ग्यानिक एउटा लाइफ थियो हाम्रो यो पहाड भेगको है, साथै हाम्रो अब होल इन्डियामा नै है यस्तो खालको एउटा चलन थियो। तर अब हामीले चाहिँ यसलाई ह्यान्डल गर्न सकेको छैनौँ, म्यानेज गर्न सकेको छैनौँ है। तर यसमा हामीले सुन्नमा आएकोमा केरलाको जुन चाहिँ वेस्ट म्यानेजमेन्ट सिस्टम छ त्यो चाहिँ एपरेन्टली इन्डियाभरिमा सबभन्दा राम्रो वेस्ट म्यानेजमेन्ट सिस्टम छ अरे। र त्यो वेस्ट म्यानेजमेन्ट सिस्टम जसले अब सरकारसँग मिलेर जुन अर्गनाइजेसनहरूले काम गर्दैछ त्यो अर्गनाइजेसनहरूसँग चाहिँ हामी पनि जोडिएको छौँ है। र उहाँहरू पनि एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ अरे यहाँ आएर काम गर्नको लागि। र एउटा यस्तो म्यानेजमेन्ट सिस्टम चाहिँ हामीले टिस्टाको लागि गर्न सक्यौँ भने है, त्यसले चाहिँ खालि टिस्टाको लागि मात्रै नभएर अब यहाँ कालिम्पोङ म्युनिसिपालिटीको पनि जुन चाहिँ वेस्टको प्रब्लम छ, फ्याँक्ने प्रब्लम छ, पैसा दिएर बाहिर फ्याँक्नुपर्छ भन्ने सुन्नमा आएको छ है। र यस्तो सिस्टम बनायौँ हामीले भने चाहिँ यसले यो डल्लै भेगकै एउटा वेस्ट म्यानेजमेन्टको प्रब्लम चाहिँ सल्भ हुन्छ है, वेस्टको प्रब्लम सल्भ हुन्छ। साथै जति पनि लिटरिङ हुँदैछ अब है, यो लिटरिङ पनि हामीले बन्द गर्न सक्छौँ है। र यस्तो खालको एउटा कुनै पहल चाहिँ हामीले अब सुरु गर्नको लागि चाहिँ एउटा यो सबै संस्थाहरू मिलेर एउटा कलेक्टिभ पाराले चाहिँ हामीले सोचेका छौँ कि अहिलेको जुन चाहिँ वर्तमान अब राष्ट्रिय राजमार्गमा जुन चाहिँ यो रेलवेको कामहरू भइरहेको छ, हाम्रो एनएचपिसी छ अहिले है त्यहाँनिर, र उहाँहरूले पनि यो विषयलाई राम्रोसँगले निहालेर सोचेर है कसरी चाहिँ यो प्रदूषणलाई रोकथाम गर्न सकिन्छ, कसरी चाहिँ हामीले प्लास्टिक जुन चाहिँ बाटोबाट बगेर जाँदैछ खोला नालाहरू भएर है नदीमा समुद्रमा, कसरी यसलाई रोकथाम गर्नु सकिन्छ भनेर चाहिँ उहाँहरूले पनि एउटा हामी एउटा कलेक्टिभ एउटा पाराले एउटा प्लेटफर्ममा आएर चाहिँ यो एउटा सल्युसन निकाल्ने चाहिँ हामीले सोच्न सक्छौँ भन्ने जस्तो लाग्छ मलाई।
दर्शकवृन्द, साँच्चै नै वर्णमाला परिवारको यो जुन चाहिँ अभियान छ यो सराहनीय छ र यसलाई हामी प्रत्येक प्रत्येक नागरिकहरूले अघि बढाउन साथ दिन पनि अनिवार्य छ। त यहाँसँग हामी फेरि कुरा गर्नेछौँ। हामी समक्ष वर्णमाला परिवारका सचिव दिवाकर प्रधानज्यू पनि हुनुहुन्छ, यहाँसँग पनि हामी केही कुरा गर्नेछौँ र यहाँले पनि यस विषय लिएर विभिन्न म्युजिक भिडियो, एल्बमहरू, सायद अरू थुप्रै कामहरू पनि गरिरहनु भएको छ। त्यस विषय हामी यहाँबाट नै जानकारी लिनेछौँ। त दिवाकरजी, यस विषय लिएर तपाईँ पनि निकै अग्रज हुनुहुन्छ, सजग हुनुहुन्छ, कामहरू पनि गर्दै आइरहनु भएछ। के कसो कामहरू गरिराख्नु भएछ?
हामी त ज्यादा जसो क्रिएटिभ फिल्डमै भएकोले गर्दाखेरि एउटा गीत चाहिँ बनाएको थिएँ मैले निकै अगाडि, टिस्टा विषय लिएर, टिस्टालाई कसरी मान्छेहरूले अब मैला फ्याँकेर त्यहाँनिर प्रदूषण फैलाएर त्यहाँ बसोबासो गर्ने जीव जन्तुलाई एकदमै असर पारिरहेको छ त्यो सब चिजले।
अन्त मेरो गीत चाहिँ भन्नुपर्दा अलिकति त्यो रफ लाइन्सहरूमै थियो। टिस्टाले बरु हामीलाई सबैलाई बगाएर नासै पार्दोस् भन्ने खालके किसिमकै थियो। किन लिरिक्स चाहिँ तपाईँको कस्तो थियो भन्दाखेरि, आघातै पर्यो मनमा मेरो संसार देखेर, आँसुको धारा आँखामा बग्यो टिस्टालाई देखेर, खोला त्यो हाम्रो नाला भएछ बाँधले छेकेर, नदी त्यो हाम्रो सुक्न पुगेछ बिजुली बेचेर। यस्तै लाइन्सहरूमा बाट सुरु भएको थियो गीत चाहिँ। अनि त्यसको भिडियोहरू पनि हामीले रिलिज गऱ्यौँ, तर त्यो मास स्केलमा गर्नु पनि सकेनौँ त्यति बेला, त्यस्तो हामीले माध्यमहरू पनि पाएनौँ। त्यसैले सानोतिनो हल्का फेसबुकतिर यता युट्युबतिर मात्रै हल्का फुल्का रिलिज गऱ्यौँ। त्यसको त्यस्तो पेनिट्रेसन भयो जस्तो लागेन मलाई, मासमा जानु सक्यो जस्तो लागेन। तर अहिले चाहिँ अब हामी यहाँ हाम्रो देवाशिष दासँग मिलेर गर्दैछौँ, कामहरू गर्दैछौँ र अब चाहिँ अलिकति लार्जर स्केलमा अलिक ठुलो रिच हुने गरी थुप्रो जग्गाहरूमा गएर मान्छेलाई सचेत गराएर बुझाएर भनिन्छ, मानिस त अब यो पृथ्वीको लागि त भाइरसै अरे, खासमा मानिस छैन भने मात्रै पृथ्वी मलाएर जान्छ भनेर भन्छन्। तर अब हामीले तर भाइरस भन्नु मात्रै पनि मिल्दैन, हाम्रो अलिकति चेतना त छ, सोच्ने बुद्धि विवेक दिएको छ ईश्वरले। त्यसैले मैला फैलाउने काम, उयो प्रदूषण फैलाउने काम चाहिँ नानीहरूलाई नै घरबाट नै त्यो चाहिँ शिक्षा दिनु पायो भने चाहिँ राम्रो हुन्थ्यो होला। उनीहरूलाई त्यो चेतना दिनु पायो भने चाहिँ अझै राम्रो भएर उनीहरूको अब सानो त्यो कलिलो दिमागमा मजाले त्यो कुराहरू छापियो भने ठुलो भएर उनीहरू अझै राम्ररी अब त्यो कुराहरूमा पस्दै जाँदै बुझ्दै जाँदै गर्छन्। अहिले चाहिँ के छ भन्दाखेरि अहिलेको मानिसहरूलाई चाहिँ they are least bothered about everything, pollution हुँदैछ के हुँदैछ उनीहरूलाई मतलबै छैन यो सब कुराको। आफू आफ्नो खल्ती भर्नु र बेकारको कुराहरूमा आफूलाई इन्गेज गरेर टाइम पास गर्नु त्यसमै मात्रै। तर पर्यावरण लिएर हाम्रो एउटै खोला छ यहाँनिर टिस्टा, त्यो सुक्यो या त्यसमा भएको सबै जीवजन्तु नाश भयो भने हामीलाई कस्तो खालके असर पर्छ सोचेको पनि छैन कसैले। कस्तो खालके यहाँ विनाशकारी के के चिजहरू हुनसक्छ त्यो विषयमा कसैको ध्यान पनि गएको छैन, कसैलाई भनिएको पनि छैन। त्यही कुराहरू विषयहरू लिएर चाहिँ हामीले चाहिँ चेतना जगाउन, मान्छेहरूलाई समक्ष गएर बुझाउन, यसरी प्लास्टिक जताततै नफ्याँक्नु, भन्नै पर्यो भने त दाउराहरू जलाउनु पनि हुँदैन, त्यस्तो कुराहरू पनि बहुत छ। कार्बन एमिसनले गर्दाखेरि पल्युसनमा प्रब्लम डरलाग्दो भएर जान्छ, त्यो सब कुराहरू छ। अन्त अहिले चाहिँ हामी यो वर्णमाला परिवारको माध्यमबाट चाहिँ यस्तै अब गीतहरू, पोएट्रीहरू, लेखहरू लेखेर हुन्छ, के कसो गरेर हुन्छ, स्कुल स्कुलमा गएर चेतना फैलाउने, सानो सानो गाउँ बस्तीतिर गएर सानो सानो प्रोग्रामहरू गरेर उनीहरूलाई भन्ने, त्यो विषयमा चाहिँ अहिले हामी काम गरिरहेछौँ।
र विशेष गरी हाम्रो यो जुन चाहिँ अभियान अब टिस्टाको अभियानलाई अब सपोर्ट दिने चाहिँ हाम्रो यहाँ कालिम्पोङको ट्रस्ट मनी ट्रस्ट हुनुहुन्छ। मनी ट्रस्टबाट हामीले यो त्रिवेणी कल्सबाटै उहाँहरूसँग मिलेर हामीले कलेक्टिभली यो कामहरू गर्दैछौँ। र विशेष गरी यो जुन चाहिँ भिडियो रिलिज हुँदैछ त्यो चाहिँ यो मनी ट्रस्टको एउटा तपाईँको 2020 च्यालेन्ज छ। उहाँहरूले च्यालेन्ज राख्नुभएको छ, इन्भाइरोमेन्टल च्यालेन्ज। सायद यो संस्थाहरूलाई उहाँहरूले राख्नुभएको, जुन संस्थाको राम्रो पर्फर्मेन्स हुन्छ, जसले इन्भाइरोमेन्टपट्टि कामहरू गर्दै आउँदैछ, उहाँहरूले एउटा रकम पनि राख्नुभएको रहेछ, प्राइज मनी। र त्यो उहाँहरूले जुन यो 2020 च्यालेन्ज छ त्यसलाई चाहिँ प्रचार प्रसार गर्नको निम्ति चाहिँ हामीले यो भिडियो तयार पारेको। आजको हामीले जुन अब केटिभीसँग यो भिडियो रिलिज गर्न जाँदैछौँ। र हामीलाई लाग्छ, वर्णमाला परिवारलाई लाग्छ कि यो एउटा स्टेपिङ स्टोन हो। अब अहिले भर्खर राखेको छौँ हामीले है, यो फर्स्ट स्टेप हो। तर यसरी गर्दै गयौँ भने इन फ्युचर सायद नेक्स्ट जेनेरेसनले यसलाई फलो गर्छ कि भन्ने चाहिँ हाम्रो यो गीतहरूको आशा छ अब।
दर्शकवृन्द, यसरी यो जुन चाहिँ प्रदूषण छ यसलाई नियन्त्रण गर्न अथवा यसलाई व्यवस्थित गर्न सबैको सबैभन्दा पहिले एक त प्रत्येक इन्डिभिजुअल, प्रत्येक व्यक्तिको एउटा जिम्मेवारी हो, दायित्व हो। त्यसपछि सङ्घ संस्थानहरूको पनि केही दायित्व बन्दछ। यस विषय लिएर जनसाधारणमा सचेतना फैलाउने एउटा दायित्व बन्दछ। अनि त्यो सँगसँगै सम्बन्धित सरकारको पनि यसमा ठुलो दायित्व रहेको हुँदछ। त यो जुन चाहिँ प्रदूषण समस्या छ यहाँनिरको, यो यहाँको कालिम्पोङको मात्र होइन, यो विश्वभरि नै यो समस्या यसरी नै बढ्दै गइरहेको छ। यस दिशातर्फ प्रत्येक प्रत्येक ठाउँका मानिसहरूले सोच्न आवश्यक बनेको छ। त आउनुहोस् दर्शकवृन्द, अब हामी कार्यक्रमको अन्ततिर आइपुगेका छौँ र अन्तमा हामी यहाँ देवाशिष मोतेबाट फेरि उहाँले के भन्न चाहनुहुन्छ, अन्तमा उहाँको मेसेज के छ, सन्देश के छ, त्यो हामी यहाँबाट सुन्नेछौँ। के भन्न चाहनुहुन्छ अन्तमा?
विशेष गरी त यो वर्णमाला परिवारको एउटा प्रस्तुति हो है, जनहितको लागि, जनचेतनाको लागि यो गीत। र हाम्रो वर्णमाला परिवारको युट्युब च्यानल छ र वर्णमाला परिवारको फेसबुक प्रोफाइल पनि छ। तपाईँहरूले गएर यसलाई लाइक गर्नु सक्नुहुन्छ, सेयर गर्नु सक्नुहुन्छ र गरिदिनुहोस्, किनभने यो खालको गीतहरू, यो प्रकारको लिरिक्सहरू त्यति साह्रो प्रचलित हुँदैन र हामीले अलिकति जगाउने कोसिस गरेका छौँ यो गीतको माध्यमबाट। र विशेष गरी टिस्टामा भइरहेको जुन चाहिँ यो अतिक्रमण नै भनौँ, प्लास्टिकको अतिक्रमण छ र सायद साथै वेस्ट जुन चाहिँ डम्पिङ हुँदैछ टिस्टा नदीमाथि, डाइरेक्टली धेरै धेरै वेस्टहरू मान्छेहरूले राति राति ल्याएर डम्पिङ गर्दैछ र यो वेस्ट डम्पिङमा चाहिँ टिस्टालाई कसरी हामीले बचाउन सक्छौँ र आउँदो दिनहरूमा चाहिँ वर्णमाला परिवारले यसरी नै अभियानहरू चलाइरहेको हुन्छ। अहिले हामी जहाँ जहाँ जाँदैछौँ यो अभियान चलि नै रहेको हुन्छ र विशेष गरी यस वर्ष यो अभियानलाई लिएर म विदेश पनि जाँदैछु है, मेरो ब्यान्डसँग मेरो टुरमा र यो विदेशमा पनि यो अभियानहरूको कुरा गर्नेछु र यो टिस्टा नदीलाई चाहिँ कसरी हामीले यो नानीहरू विशेष गरी र शिक्षा व्यवस्थामा पनि यो कुराहरू ल्याएर हामीले एउटा परिवर्तन ल्याउन खोज्दैछौँ। एउटा प्रोसेस स्लो छ, तर पनि अब यसरी अब हामीले साथ पायौँ भने है, विशेष गरी मान्छेको साथ पायौँ भने, स्कुलहरूको जति पनि जनसाधारणहरू हुनुहुन्छ उहाँहरूको साथ पायौँ भने चाहिँ यो अभियान सफल भएर सायद हामीले यो भेगबाट चाहिँ अलिकति त्यो समुद्रमा जाने कन्ट्रिब्युट गर्ने त्यो प्लास्टिकलाई अलिकति हामीले रोक्न सक्छौँ कि भनेको जस्तो मलाई लाग्छ।
हजुरहरूको यति राम्रो यो पहल अभियानको सफलताको पनि हामी कामना गर्दछौँ र यसरी नै दर्शकवृन्द, टिस्टा हाम्रो सम्पत्ति हो र यसलाई बचाउने पहल पनि हामीबाटै हुनुपर्ने पर्दछ र जुन चाहिँ यहाँले पहल गर्नुभएको छ यसमा हामी प्रत्येक प्रत्येकले साथ दिन अनिवार्य छ। हामी अहिले सामाजिक सञ्जाल फेसबुक, वाट्सएप सबै सबैले चलाउँछौँ। यहाँहरूले जुन चाहिँ यो गीत तयार पार्नुभएको छ पर्यावरण सचेतना विषय लिएर, यो गीत रिलिज भए पश्चात यहाँहरूले अवश्य नै हेरिदिनुहोला भन्ने हामी हजुरहरू सबै सबैलाई आग्रह पनि गर्दछौँ। अनि आफ्नो क्षेत्र, आफ्नो ठाउँ, गाउँ घर सफा राख्ने पनि हामी हजुरहरू सबै सबैलाई आग्रह आह्वान पनि गर्दछौँ र आजको कार्यक्रमबाट पनि हामी बिदा लिँदछौँ। धन्यवाद।